नमस्कार साथीहरू, यति बेला चाहिँ हामी रोल्पा नगरपालिका रोल्पामा छौँ। यो चाहिँ सातो बाटो भन्ने ठाउँमा हो। यो चाहिँ भ्यू टावरको प्रवेशद्वार हो। यो गेटबाट चाहिँ भ्यू टावर जाने हुन्छ। भ्यू टावरको गेट बन्दै रहेको रहेछ हैन। हामी चाहिँ यो होटलमा बसेको आज। अनि यो चाहिँ सातो बाटो हो। यहाँबाट चाहिँ भ्यू टावर जाने चाहिँ यो चाहिँ बाटो हो रोल्पाको है त। जनयुद्ध स्मृति भ्यू टावरमा छौँ यति बेला हामी। वेडिङ फोटोग्राफी गर्नको लागि रोल्पा जिल्लामा आएका थियौँ। अहिले चाहिँ हामी रोल्पाको भ्यू टावरमा आइपुगेका छौँ। यो जनयुद्धमा जो शहीद हुनुभएको थियो शहीदहरू, उहाँको सम्झनामा भ्यू टावर बनेको छ रोल्पामा। हो, त्यो रोल्पामा छौँ हामी, त्यो भ्यू टावरमा छौँ। त्यो भ्यू टावर कस्तो छ, के के छन् भ्यू टावरमा भनेर यो भिडियोमा तपाईँलाई देखाउँछौँ। मसँग हुनुहुन्छ विमल सर। विमल सर, के छ हालखबर?
ठिक छ, ठिक छ। Good morning.
Morning. ल, अबको भिडियोमा चाहिँ तपाईँले रोल्पा जिल्लामा रहेको भ्यू टावर कस्तो छ भन्ने तपाईँले यस भिडियोमा देख्न पाउनुहुन्छ है त। यस स्तम्भमा देखाइएको अनुसार रोल्पा जिल्लामा मात्रै 762 जना शहीद हुनुभएको रहेछ। हजुरलाई मैले जुम गरेर देखाएको छु। 762 जना शहीदको यो स्तम्भ हो। यो एउटा स्तम्भ बनिएको छ, यहाँ बनाइएको छ। यसमा चाहिँ 762 जनाको नाम राखिएको छ।
यो छोटो विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, तत्कालीन नेकपा माओवादीको नेतृत्वमा नेपालमा 10 वर्ष सशस्त्र युद्ध भयो, जसको बलमा मुलुकमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लगायतका ऐतिहासिक परिवर्तन भए। तर व्यवस्था बदलिए पनि परिवर्तनका लागि लड्ने योद्धा र आम नागरिकको अवस्थामा भने अपेक्षित परिवर्तन आउन सकेन। बरु व्यवस्था बदलिएसँगै देश बदल्न सरकार र संसदमा गएकाहरू आफै बदले र 10 वर्ष युद्धको नेतृत्व गरेकाहरू विभिन्न स्वार्थ र विचारमा विभाजित भए। आज नेकपा माओवादी त्यो बेलाको माओवादी रहेन।
यिनी चाहिँ द्वन्द्वकालमा युज भएका रजिस्टरहरू रहेछन् हैन, देख्न सक्नुहुन्छ। रजिस्टरहरू छ, म्यानुअलहरू छ, नेपाल कम्युनिस्ट पार्टी माओवादीको पाँचौँ डिभिजनको फाइलहरू छ यसमा हैन। त्यसै गरी यता चाहिँ माओवादीहरूको ड्रेस रहेको छ। यो ड्रेस चाहिँ शहीदको ड्रेस हो, यहाँ चाहिँ राखिएको छ। अलिकति जीर्ण अवस्थामै रहेछ, सिसाहरू चाहिँ फुटेको रहेछ। यो पाइपहरू हैन, टिभी, यस्तो यस्तो ड्रमहरू, जस्तै गरी यहाँ वाकीटकीहरू देख्न सक्नुहुन्छ तपाईँले। जनयुद्धमा युज भएका यो वाकीटकीहरू हुन्। यिनी वाकीटकीहरू चाहिँ सञ्चार माध्यमको काम गर्थे पहिला। यहाँ चाहिँ शहीदहरूको फोटोहरू राखिएको छ। शहीदहरूको फोटोहरू यहाँ देख्न सक्नुहुन्छ। यो फाइलहरू, रजिस्टरहरू राखिएको छ, तर अलिकति अव्यवस्थित देखियो यहाँ चाहिँ। यो चाहिँ अलि व्यवस्थित गर्न म यसै भिडियो मार्फत अनुरोध गर्दछु सबैलाई। अब चाहिँ हामी भ्यू टावरको माथि चढ्दैछौँ होइन, भ्यू टावरको बिल्डिङमा चढ्दैछौँ। यस्तो छ भ्यू टावर पछाडि है। यो चाहिँ भ्यू टावरको सेकेन्ड फ्लोर। हामी भ्यू टावरको माथि जाँदैछौँ। रोल्पा जिल्लाको शहीदहरूको सम्झनामा बनाइएको भ्यू टावर हो यो।
हामी आज यस भ्यू टावरको सुट गर्दैछौँ। यस ब्लगमा चाहिँ हजुरले रोल्पाको यस भ्यू टावरको दृश्य देखिरहनु भएको छ। कस्तो छ कृपया प्रतिक्रिया दिँदै जानुहोला। यो स्वाँ गरेको आवाज आइरहेको होला, त्यो चाहिँ एकदम तगडा हावा चल्ने रहेछ यहाँ, एकदम बेसमरी हावा चलिरहेको छ बाहिर। ल यति बेला चाहिँ हामी भ्यू टावरको टप फ्लोरमा आइसकेका छौँ। एकदम हावा चलेको छ, एकदम हावा चल्दो रहेछ यहाँ। हामी यो बिल्डिङ पछाडि भएर अलिकति हावा रोकिएको छ। हावा कतिको चल्छ भनेपछि हेर्नु, यहाँपट्टि आउँदा बित्तिकै हावाको फ्लो हेर्नुहोस् होइन, एकदम ठुलो हावा चल्ने रहेछ। यहाँ शहीदहरूको मूर्ति राखिएको रहेछ।